भानु नगरपालिका 9 निवासी हुनुहुन्छ बासुराज कडरिया सर। सर, यो बुढौली उमेरमा पनि एकदम जोसिलो साथ कृषि पेसा गरिरहनु भएको छ, अहिले के के गर्नुभएको छ जानकारी दिनुहोस् त सर।
ए मैले नमस्कार।
हजुर
यो मैले चाहिँ अहिले कडरिया एकीकृत कृषि फर्म भनेर सञ्चालन गरेको छु। भानु 9 चितीखोलामा पर्छ।
हजुर
त्यसमा देखुन सामान्य रूपमा हेर्ने हो भने च्याउदेखि स्याउसम्म भनेर भनिन्छ।
हजुर।
लगभग मेरो विचारमा 50 जातका प्रजातिका फलफुलहरू छन्।
ए के के छन् सर मुख्य मुख्य चाहिँ?
यसमा मुख्य गरेर मेवा, किवी, सुन्तला, जुनार होइन, यी लगायतका अम्बा लगायतका लिची अनि सिताके च्याउ है, अनि त्यस्तै चाहिँ थुप्रै प्रकारका नासपति हरू लगायतका थुप्रै छन्।
हजुर हजुर हजुर। ए हजुर। अनि धेरैतिर पाइलो चल्न अलिकति गाह्रो हुँदैन के छ? एकीकृत हुनुभएको छ, धेरै थरी फलफुल लाउनु भएको छ, ज्ञान चाहियो, अभ्यास चाहियो, फेरि बजारको पनि समस्या होला, के छ कसरी धान्नु भएको छ?
यो एउटा त के रहेछ भने हजुरको यसको मुख्य कुरा हेर्ने हो भने व्यवस्थापन रहेछ।
हजुर हजुर।
अब व्यवस्थापन सही प्रकारले गर्ने हो भने धेरै तरिकाले काम गर्न सकिने रहेछ र एक ठाउँमा सफल भएको व्यक्ति हरेक ठाउँमा ऊ सफल हुन्छ।
ए हजुर।
तपाईँले गएर हेर्नुहोस् भने कसैलाई हेर्नुहोस्, उसले आफ्नो घरै सम्हाल्न सकेको छैन, समाज सम्हाल्न सक्दैन। त्यसकारण चाहिँ यो व्यवस्थापनको कुरा रहेछ। व्यवस्थापन चाहिँ भइसकेपछि त्यसलाई औठेरो रहन्छ।
तपाईँले कृषिलाई चाहिँ मूल जीवनको रूपमा किन अपनाउनु भयो सर?
यो कृषिलाई मूल जीवनको रूपमा अपनाउनको कारण एउटा त हामी परम्पराबाट किसानकै सन्तान हौँ, अनि यो किसानमा चाहिँ लगानी कम हुन्छ।
हजुर
अर्को कुरो नेपाल कृषि प्रधान देश हो है। अब हामीले चाहिँ के छ भने अहिले कुरा छ भने अब आयात श्रम चाहिँ हाम्रो चाहिँ निर्यात गरिएको छ, वस्तु आयात गरिएको छ।
हजुर।
त्यसकारण अब हामीले चाहिँ यसको गर्नु दुर्भाग्य हो। त्यसो भएर अब हामीले चाहिँ श्रमिक आयात गर्ने र उत्पादित वस्तु निर्यात गर्नको लागि नै यो गर्नु परेको छ।
मलाई भनिदिनु न, किसानहरूलाई पेन्सन लगायतको के सुविधा दिन सकियो भने यो व्यवसाय रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ होला त?
यो किसानहरूलाई अघि मैले कुरा गरे जस्तै यो उत्पादन बजारको ग्यारेन्टी गरिदिनुपर्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ किसानलाई क्षति भएको चाहिँ बिमाको चाहिँ कृषि बिमा चाहिँ लागू गर्न सकियो भने र त्यो हुन्छ। र अर्को कुरो किसानलाई सम्मान गर्नुपर्छ। तपाईँले कहीँ देख्नु भएको छ कुनै किसानलाई किसानको तर्फबाट आसन गरून् भने सुन्नुभएको छ? छैन। एउटा चाहिँ चारजना नेता हेरेर पार्टी खुल्यो भने उसलाई बोलाइन्छ, तर कृषकलाई बोलाइँदैन। राज्यले चाहिँ अथवा तपाईँ हामी जस्तो मान्छेले पनि किसानलाई चाहिँ सम्मान नहुनुको हरेक कुरा चाहिँ रेस्पेक्ट खोज्ने भएर उसले चाहिँ रेस्पेक्ट पायो।
विशेष गरी नेपालमा जुन छिमेकी चीन र भारत छ, त्यहाँका सामानसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ होइन सर? त्योसँग प्रतिस्पर्धा गर्दै अनि के गर्न सकियो भने चाहिँ हाम्रो उज्जवल भविष्य रहन्छ त कृषिमा?
अब तिनीहरूलाई प्रतिस्पर्धा गर्दाखेरि सरकारले हरेक प्रकारको कुराहरूमा सब्सिडी दिने, त्यो पनि उत्पादनको आधारमा दिनुपर्छ है।
हजुर
मैले 20 किलो मैले चाहिँ 200 किलो चाहिँ अहिले फलफुल उत्पादन गर्यो भने प्रति किलो उत्पादनको आधारमा चाहिँ त्यो चाहिँ सब्सिडी दियो भने चाहिँ त्यो फर्स्ट आउँछ।
हजुर।
अनि पहिले लगाइदियो गयो, उसले रोपियो फालिदियो, त्यसो भएर चाहिँ त्यस्तो भएको हो। त्यसकारण चाहिँ हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्दा हामीले टेक्निक अपनाउनु पर्छ र वास्तवमा कुन माटोमा कुन जमिनमा के हुन्छ त्यो कुरो चाहिँ अनुसार चाहिँ हामी खेती गऱ्यौँ भने उनीहरूसँग प्रतिस्पर्धामा आउन सक्छौँ र सरकारले यसलाई सब्सिडी दिनुपर्छ।
हजुर। फेरि हजुर, फेरि म तपाईँको व्यक्तिगत जीवनतिर फर्किन चाहेँ सर। कति समय भयो तपाईँले व्यवसाय रूपमा कृषि पेसा अँगाल्नु भएको चाहिँ?
मैले कृषि खेत अँगालेको त लगभग 2035 सालमा म कालिका माविमा पुर्कोटमा पढ्थेँ।
हजुर हजुर
त्यहाँ बागवानी विषय थियो। त्यहाँ गएर प्र्याक्टिकल गर्दाखेरि मैले चाहिँ प्र्याक्टिकलको रूपमा गर्दाखेरि डाक्टर
हजुर।
विष्णुहरि पण्डित हुनुहुन्थ्यो त्यो बेलामा मेरो सर, उहाँले चाहिँ एउटा प्र्याक्टिकल गराउनु भएको थियो।
ए हजुर हजुर।
त्यहाँबाट प्रेरणा भएर त्यहाँपछि मैले घरमा गर्न थालेँ र लगातार अहिले 45 वर्ष चाहिँ मैले कृषि पेसामा गरेको छु। जहाँसम्म यसरी 45 वर्षसँग चाहिँ कृषि पेसा चाहिँ अविच्छिन्न रूपमा गर्ने म कमैमा पर्छ होला जस्तो लाग्छ।
यति लामो गर्दा त तपाईँको त डबल पेन्सन हुनुपर्ने रहेछ होइन त खासमा?
होइन, डबल पेन्सन त छ। अब तपाईँले अहिले कुरा गर्नु हो नि, मेरो डबल पेन्सन के माने छ भने म सामान्य परिवारको मान्छे, मैले 4 जनालाई चाहिँ मास्टरसम्म पढाएँ है।
हजुर। हजुर। छोराहरूलाई।
3टा छोराहरू चाहिँ र मास्टरसम्म पढे, छोरीलाई डिप्लोमासम्म भयो। एउटा छोरा कृषि मनोहर कडरिया भन्ने बाबु छ, जो चाहिँ पोखरा महानगरको कृषि महासंघमा ऊ 10औं तहमा छ। अर्को डाक्टर रबिन कडरिया छ, यो चाहिँ एक्यापमा त्यहाँको प्रमुख छ।
हजुर। हजुर।
अर्को चाहिँ मैले नजन्माए पनि पालन पोषण हुर्काएको सन्तोष लोहनी बाबु छ, ऊ चाहिँ सानैबाट मेरै चाहिँ रेखदेखमा मै कहाँ बसेर ऊ चाहिँ अहिले कृषि वैज्ञानिक S2 भइसकेको छ होइन।
हजुर।
तिनीहरूलाई चाहिँ टेक्निसियन विषय चाहिँ पुरै पढाउने चाहिँ त्यही कृषिले मलाई गराइयो क्या।
तपाईँले छोरालाई पनि त पेसा सँगाल्नुमा एउटा तपाईँको प्रेरणा पनि हुनसक्छ।
हो, मेरो प्रेरणा पनि हो। किन भन्दा उनीहरूले जो देख्यो उनीहरू त्यही माटोमा हुर्किए, त्यही गरे र मलाई चाहिँ भविष्यमा कृषिप्रति केही काम गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मिसन थियो। त्यो मिसन अनुसार उनीहरूले पनि काम।
कति रोपनी क्षेत्रफल अहिले तपाईँले व्यावसायिक रूपमा खेती गर्नुभएको छ त?
यो मैले अहिले 27 रोपनी जग्गामा चाहिँ व्यावसायिक रूपमा खेती गरेँ।
हजुर। वार्षिक रूपमा कति जति मुनाफा गर्नुभएको छ सर?
अब मैले अहिले गर्दाखेरि एकजना दैनिक कामदार राखेको छु, मन्थली 20,000 रुपियाँ दिन्छु।
ए,
अरू चाहिँ कामदारहरू बेला बेलामा चाहिँ ल्याइन्छ। मैले वार्षिक रूपमा सबै कटाएर नि 10 लाख रुपियाँ कमाउँछु।
भनेपछि चाहिँ 25-30 लाखको चाहिँ कारोबार गर्नुहुन्छ, बेच्नुहुन्छ।
25 लाखको त कारोबार त हुन्छ।
मेवाको कुरा गर्नुभयो, कति रोपनी क्षेत्रफलमा लाउनु भएको छ, त्यसको बजार चाहिँ कहाँ बेच्नु भएको छ?
अहिले बजार मेरो चाहिँ मिश्रित खेती छ होइन, 27 रोपनी भित्रैमा मिश्रित रूपमा सबै मेवा, किवी, सुन्तला, अम्बा, कागती यी भित्रै मिश्रित छ। अदुवा, हलेतो, कुरिलो र त्यसको व्यापार चाहिँ खास गरेर अहिले मेवा चाहिँ यही दमौलीमा र बेसरमा मेरो मेवा जान्छ।
बासु सर, मलाई यो भनिदिनु न, अहिलेको युवाहरू कृषि कर्म बाँझो जमिन राखेर युवाहरू पासपोर्ट बोकेर भविष्यको खोजीमा विदेश जान्छन् नि, तिनलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई एउटा त जुन काममा असफल हुन्छ त्यही काम पटक पटक गर्नुपर्छ अरे।
ए
हामी एकपल्ट असफल भएपछि छोडिदिन्छौँ, यो दुर्भाग्य हो। तर मलाई के लाग्छ, यो विद्युत आविष्कारक, बल्बको आविष्कारक वार्ड भन्छ, उहाँले 979 पटक त्यो असफल भएको थियो अरे 1000 पल्टमा।
बरु
उहाँले त्यो 1000 पटक चाहिँ नगएको भए अहिलेसम्म नि हामी अन्धकारै हुन्थ्यौँ, हामीले बिजुली चिन देख्न पाउँदैनथ्यौँ। त्यसकारण चाहिँ असफल होइन, धैर्यता हुनुपर्छ र हामीलाई चाहिँ काम गर्ने हो भने युवा अहिले विदेशमा गएर खास गरेर महिनाको 1 लाख रुपियाँ बढी कमाउने छ भने त आपत्तिजनक नहोला, तर 20-30 हजार 50,000 रुपियाँ कमाउनको लागि युवाहरू विदेश जानु पर्दैन जस्तो लाग्छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ बासु सर, भनिदिनुहोस् त आम जनताहरू नेपालीलाई चाहिँ।
यो वास्तवमा के छ भने हामी आफ्नो मालिक हौँ है, अर्काको नोकर हुनुभन्दा आफ्नो मालिक हुनु राम्रो है, स्वाभिमानी भएर बसौँ है।
हजुर हजुर हजुर
अनि हामी चाहिँ जहिले पनि काम गर्दाखेरि अरूको सेवामा, देशको, राष्ट्रको, आफैको पनि काम गर्ने उत्प्रेरणा सबैलाई दिउँ र सबैलाई आर्थिक रूपमा दरिलो बनाऊ भन्ने मेरो कामना।
हजुर। एउटा फेरि सोध्न मन लाग्यो तपाईँको क्वेसन गरिरहँदाखेरिमा कि अहिलेको धेरै मान्छेहरू चाहिँ रोगी भइरहेका छन् होइन, यो बढ्दो सहरीकरण, खानपानले पनि होला, यो चाहिँ कृषि पेसा र यो निरोगिताको लागि चाहिँ के कसो सम्बन्ध हुँदो रहेछ? तपाईँले बिरामी हुनुभएको छ छैन?
ल, यो धेरै राम्रो प्रश्न सोध्नुभयो।
हजुर हजुर।
जब यो मन छ नि, सबैको रोग ल्याउने मन हो अरे।
ए
शरीर चल्दाखेरि मन चल्दैन, मन चल्दाखेरि शरीर नचल्दा मन चल्छ।
अँ
यति मन थिर राख्यो भने सबै रोगहरूको चाहिँ यो औषधि हो, रोगै लाग्दैन।
अँ
मन थिर राख्नको लागि शरीर चलाउनु पर्छ र सकारात्मक साथसित सोच्यो भने हामी चाहिँ एकदम निरोगी हुन्छौँ जस्तो लाग्छ।
अँ त्यसो भए तपाईँलाई सुगर र प्रेसर दुइटै छ छैन?
मलाई सुगर, प्रेसर लगायतका कुनै रोगले पनि छुवाएको छैन। किन भन्दा आहार, विहार र विचार सही चाहिन्छ है।
छ छैन। अँ अँ हो
म जस्तो म शाकाहारी हुँ, माछा मासु खान्न, नचाहिँदो हुँदैन।
अँ अँ
म ठिक्क टाइममा 9 बजे सुत्छु, 4 बजे उठ्छु, म मेडिटेसन गर्छु होइन, योगा गर्छु, नित्य रूपमा काम गरिरहन्छु।
अँ अँ।
र म आफ्नो लागि भन्दा नि अर्काको, आफ्नो लागि साथसाथै अर्काको पनि कसरी सुधार होला भनेर सोचिरहन्छु।
समय र संवादको लागि बासुराज कडरिया सरलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले यो अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।
ल बधाई छ, बधाई छ है बासु सर, ल बधाई छ, ल ल बधाई छ सर।
त्यसै गरी ब्यास नगरपालिका वार्ड नम्बर 11मा।